नमस्ते हजुर।
म रौनक यादव बोल्दैछु हजुर, चिन्नुभयो?
हजुर, नम्बरै सेभ छ।
ए नम्बर सेभ छ सर। आजको घटना सर तपाईँलाई थाहा भयो कि नै?
भएन सर, म त बाटोमा छु, उता सर्लाहीबाट आउँदैछु।
ए तपाईँलाई फोन गर्दा सर जहिल्यै कहाँ न कहाँ तपाईँ बस्नुहुन्छ, ठिकै छ त्यसो कुरा। तर आज यो सरकारी गाडीको अनुमति र प्रयोगबारे अलिकति केही बुझ्नु थियो सर, बुझ्न पाइन्छ सर फोनमै?
हजुर, भन्नुहोस् न।
शनिबार सरकारी कार्यालय बन्द रहन्छ होइन,
हजुर,
तर सवारी साधन बजारमा देखियो सर, कसरी गएको होला हजुर?
त्यो मेयर साहबले प्रयोग गर्ने सवारी साधन?
होइन, यो एउटा बाइकमा 3 जना सवार भएको रहेछ। यो उपाध्यक्षज्यूको गाडी उपाध्यक्षको छोराहरू हो भनेर केही न्युजहरू आएको रहेछ, फोटोहरू सार्वजनिक भएको रहेछ।
हजुर,
त्यो तपाईँले जानकारी पाउनु भएन अहिलेसम्म?
पाएन सर, म त घर भन्दैछु त, म गृह जिल्लाबाट आउँदैछु क्या,
ए
बाटोमा छु अहिले, पुगेको पनि छैन, लाहान बाटैमा छु।
ए तपाईँलाई यसको बारेमा केही जानकारी छैन?
मलाई केही जानकारी छैन, 1% पनि जानकारी छैन।
तपाईँ भगवानपुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत होइन?
हजुर हो,
नेपाल सरकारको सेवा आचार संहिता र स्थानीय सरकार सञ्चालन ऐनले निजी प्रयोजनमा सरकारी सम्पत्ति प्रयोग गर्न रोक लगाएको छ, हो कि होइन सर?
एकदम एकदम यो कुरा मलाई थाहा छ सर।
त्यो अब यो सरकारी गाडी भगवानपुर चौकदेखि गम्हरिया चौकको बिचमा कुनै ठाउँमा फेला परे
सर कुन कुन गाडी थियो सर त्यो उपाध्यक्षज्यूलाई
बाइक, अब उहाँको छोराले गरेको रहेछ।
गराइएको?
म तपाईँलाई ठ्याक्कै नम्बर नै भनिदिएँ, एकै मिनट सर है, म तपाईँलाई एकै मिनटमा तपाईँलाई नम्बर नै म भनिदिएँ। यो गाडीको नम्बर बाइक छ FZV3 0860।
ल सर, म एकचोटि यो विषयमा म उसँग कुरा गरेर यसमा म एक्सन लिन्छु सर।
3 जना चढेको छ त्यो गाडीमा, बुझ्नुभयो?
तिनजना होइन, एकजना पनि चढ्न मिल्दैन, शनिबारको दिन बिदाको दिन त्यो त युजै गर्न मिल्दैन होइन।
गुड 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 गुड। त्यही त
किन यदि युज गरेको छ भने त्यसको के कारण होला, के इमर्जेन्सी के छ, केही त्यसको उ दिनुपर्छ स्पष्टीकरण, कि के कारण उहाँले दिनुपर्छ किन युज गर्यो।
होइन हाकिम साहब, कि कसो भएको छ भने हामी अब यसो गल्ती हेर्दा मात्रै बोल्ने गर्छौँ। आजसम्म सर तपाईँलाई घोचियाउने काम, हेला गर्ने काम गरेका छौँ सर?
होइन सर, त्यो होइन सर, त्यसको लागि होइन, अहिलेसम्म मैले त्यस्तो फिल गरेको छैन र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर यस्तो कुराको।
तर हाकिम साहब कसो हुन्छ भने हामी जहिले नै टार्गेटमा हुन्छौँ, तैपनि हामी आफ्नो काम कर्तव्य छोडेका छैनौँ।
हजुर,
तर एउटा कुरा भन्नुहोस्, अब यो सार्वजनिक सम्पत्ति जुन जनताको करबाट, करकै पैसाबाट, खुनबाट भन्नुहोस् न उहाँहरूलाई चढ्न पाएको छ, त्यो खुनको दुरुपयोग गर्नु कस्तो श्राप, कस्तो जनताको श्राप लाग्छ कि लाग्दैन उहाँहरूलाई, त्यो अलिकति भन्नुहोस् न तपाईँ।
यो पटक्कै यो मिल्दैन, यो जसले गर्यो त्यसले गल्ती गरेको छ, यो गर्नु मिल्दैन।
यो यदि प्रमाणित भयो भने कस्तो खालको सर कारवाही हुन्छ, अलिकति जानकारी पाउँ न हजुर।
यो प्रमाणित भयो भने नियमअनुसार हुने कारवाही उहाँलाई हुन्छ।
यसको लागि केही छानबिन समितिहरू गठन गर्नुपर्छ कि कसो सर, अलिकति जानकारी पाउँ न।
होइन, त्यो पर्दैन, हजुरले त्यसको प्रुफ गर्नुभयो भने उहाँलाई जुन नियमअनुसार गर्ने कारवाही जुन हुन्छ नि, अब त्यसरी उहाँलाई प्रक्रिया अगाडि बढ्छ। एकचोटिको लागि अब उहाँले लिखित रूपमा एक्सक्युज माग्ने हुन्छ कि केही स्पष्टीकरण दिनुपर्ने हुन्छ कि के सजाय हुन्छ, अब नियम हिसाबले, नियमगत हिसाबले
होइन, यो गाडी चढ्ने व्यक्ति को हो, यो गाडी रेगुलर रूपमा कसले चढ्छ, त्यसको लगबुक र चालकको ड्युटी के दिएको छ यो गाडी लिएर गर्नको निम्ति, त्योहरू त जानकारी पाउन सक्छौँ नि हजुर हामी, होइन यो नम्बरको?
हुन्छ। हजुर हुन्छ, यसको लागि म पहिला पहिला बुझ्छु त्यो कुन नम्बरको गाडी हो, कसको नाममा बुझेको हो, त्यो सबै बुझेर हजुरलाई म यसको बारेमा।
तपाईँ नजिक अहिलेसम्म, तपाईँ नजिक यो घटना सार्वजनिक भएको छैन अहिलेसम्म, तपाईँ नजिक पुगेको छैन?
कहिले घटना हो हजुर?
यो आजैको घटना हो हजुर।
आजैको? छैन छैन छैन, म 4-5
म नजिक त कति भाइहरूले वाट्सएपमा पठाएको रहेछ भगवानपुरकै, अब नाम भन्नु।
होइन, यस्तो छ, म मोबाइल युजै गरेको छैन आज, उता गाउँबाट आउँदाखेरि त्यस्तो युज गरेको छैन म।
ए तपाईँ भगवानपुर आउँदै हुनुहुन्छ हाकिम साहब?
एकदम म भगवानपुर आउँदैछु, मैले बाटोमै छु अहिले।
तपाईँ यसो गरौँ न सर, भोलि एकचोटि भेट्न मिल्छ कि कसो? म पनि भोलि निस्किन्छु काठमाडौँतिर।
ल, 100% मिल्छ सर।
कति बजेतिर हामी भेटौँ सर? 10 बजेभन्दा पहिला भेट्न मिल्छ कि?
म त्यही त एकचोटि अब त्यस्तै गर्नु, एकचोटि 9 बजीतिर कल पाउनु, यही नम्बरबाट गर्नु होला सर।
ल म गर्छु, तपाईँको नम्बरमा कलै लाग्दै रहँदैन कि, अलिकति सर ध्यानमा राखेर यदि तपाईँ पाउनुहुन्छ भने मलाई कल गर्नुहोस्।
होइन लाग्छ हजुर, अब घर गएपछि अब त थाहै छ तपाईँ, नेटवर्क त्यति राम्रो हुँदैन, बच्चा बुच्चीको हातमा हुन्छ, बिरामा हुन्छ।
ठिक छ सर, ठिक छ। होइन, हामी पनि सर तपाईँहरूको राम्रो काम गर्ने व्यक्तिहरूको शुभचिन्तक नै हौँ हजुर।
होइन तपाईँले सहयोगै गरेको, यसलाई म अन्यथा लिएको छैन, यसलाई सहयोग भनिन्छ।
होइन, तपाईँहरू जस्तो मान्छेलाई, राम्रो गर्ने मान्छेलाई, जो मान्छे राम्रो गर्न खोज्छ उहाँलाई म सहयोग गर्ने मान्छे हो हजुर, एकदम हृदयदेखि।
हजुर हजुर, भोलि एकचोटि हामी भेटौँ न है सर।
हस् हजुर, ल धन्यवाद।
ल धन्यवाद सर।
ल यो कुरामा अलिकति ध्यान दिनु सर, ल।